ए बुढी सिरक नतान्न, यहाँ खुट्टा चिसा भएका छन् क्या, बरु तातो बनाइदिएन।
छ्या, यी बाबै तिमीले मात्रै उठ्दा हुन्छ त, कस्तो छ न यी बाबै त। अघिदेखि टोइलेट आयो टोइलेट आयो भन्छु त, जाऊ न टोइलेट गरेर आऊ पहिला।
जान्न म, तँलाई लाग्यो भने तँ जा, मलाई यहाँ करकर करकर नगर।
तिमीले टोइलेट आयो भन्दै थियौ र को त जाऊ भनेको त।
अब अहिले एकछिनमा जाउँला, अहिले यहाँ जाडो भएको छ, यस्ता जाडामा बरु थामेर सुत्ने।
खुट्टातिर ओढो, यता टाउकातिर पुग्दैन, टाउकातिर ओढो खुट्टातिर। अलिक सिधा सुत न बुढा,
हावा छिरो, हावा छिरो।
जाऊ न जाऊ त टोइलेट गराइहाल।
होइन होइन, म जान्न।
जाऊ न भनेको, कति अल्छी गरेको।
अँ म जान्न।
जाऊ न, भोलि बिहान पनिरको सब्जी खाने भन्दै थियो त, जाऊ त चना मटर पनि भिजाएर आऊ।
होइन, यो जाडो लागिकन मलाई सागै मिठो लाग्छ बुढी, मलाई साग कर्र भुटेर दे, म त्यतिमा भइहाल्छ।
कतै बुढा भएछन् भने
पछि खाउँला न गर्मी लागेपछि मटर पनिर।
जाऊ न भनेको।
नखाने नखाने म नखाने, नगर्न यता फर्केर चुप्प लाएर सुत्छ।
सुत्न त सुत्नु नि, त्यो बत्ती चाहिँ मारेर आऊ न। बत्ती बाल्दाखेरि मलाई पटक्कै निन्द्रा लाग्दैन।
आमै मलाई त मजाले यति झ्याप्प गरेपछि संसार अँध्यारो ल, म त निदाइहालेँ।
यी बुढा त नि केही गर्दैन गर्दैन। न जाऊ न, उठ न, छेउमा छेउ र पो भनेको त, जाऊ त।
नबोली सुत्न बुढी, नबोली सुत।
जाऊ न, तिमी छेउमा छेउ नि त, जाऊ न।
लु भयो, मलाई नहल्ला, म लास भइसक्यो, अब नबोला मलाई।
कस्तो जाडो छ, केटोलाई पो बोलाउनु पर्यो, त्यो पनि त्यसै त आउँदैन फेरि। यसलाई चिया खाने भनेर बोलाउनु पर्यो। कसले फोन गरौँ?
मम्मीले? हेलो,
बाबु निदाइ?
अँ मम्मी,
ए चिया खाने भन्दै थिइस्, आइज त, मैले चिया पकाएको छु।
चिया खाने खाने आएँ म, कस्तो चिसो छ, आएँ आएँ, चिया खानु पर्यो।
आयो अब चिया भनेपछि त दगुर्छ नि।
मम्मी उठ्नु भएकै छैन त चिया खान बोलाएर। अनि
ए बाबु आइ, चिया खानलाई त चियापत्ती सकेको रहेछ,
चिया नसकेको छ भने चाहिँ किन बोलाउनु भएको त जाडोमा सुतिरहेको मान्छेलाई?
उ त बत्ती मारिदिएर जा न। यो जाडो भएर यहाँ उठ्न मन लागेन।
मार्छु बत्ती, मलाई फेन पो खोलिदिन्छु म।
ठुक्क मरेको नि फ्यान पो खोलेर मरौ।
फेनमा मजाले निन्द्रा लाग्छ बुढी, सुत्नु सुत्नु सुत, तातो हावा आयो, सुत।
हेर हाँसेको, जाऊ न बाहिर।